दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलन शिथिल भयो, 74 जनाले ज्यान गुमाए, ठुलो सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त भए, सरकारी कार्यालयहरू अब रङ्गिन सुरु भइसकेका छन्, पुनर्निर्माण अभियान सुरु भइसकेको छ। यही हो त जेनजीका युवाहरूको सपना। हामी ध्वस्त गराउँछौँ, तपाईहरू यसलाई पुनर्निर्माणको अभियानमा लैजानुहोला। जेनजीका युवाहरूले यही सन्देश दिएका थिए। भाद्र 23 गतेको दिन सडकमा उत्रियो जेनजी, अन्धाधुन्द गोली चलाइयो। त्यो गोलीबाट त्यही दिन मात्र 19 जना घाइते भए, तत्काल मारिए। अरू 400-500 जना घाइते भए, उनीहरूलाई विभिन्न अस्पतालहरूमा उपचारको निम्ति लगियो। अहिलेसम्म पनि उनीहरू उपचाररत छन्। यता सिंहदरबार सिँगार पटार सुरु भइसक्यो, अरू विभिन्न सरकारी कार्यालयहरू पनि सिँगार पटार सुरु भइरहेका छन्। तर दर्शकबिन, दुखद पक्ष हो कि जेनजीका युवाहरूले सडकबाट उठाएको आवाजलाई सम्बोधन गर्नतर्फ पटक्कै ध्यान छैन। केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई सुशोभित गरियो, केही थान मन्त्रीहरू फेरिए, गतिविधि उस्तै सुरु भइरहेको छ। पुरानैलाई निरन्तरता, दोषीहरूलाई कारबाही गर्नेतर्फ ध्यान छैन। कमसे कम भाद्र 23 गते अथवा सेप्टेम्बर 8 को दिन आन्दोलनको सुरुवातको दिन थियो। आन्दोलनको सुरुवात काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति लिएर गरिएको थियो। युवाहरू बाकायदा अनुमति लिएर सडकमा उत्रिएका थिए। उनीहरूको सुरक्षा गर्नुपर्ने, उनीहरूलाई संरक्षण गर्नुपर्ने, उनीहरूको जीवन रक्षा गर्नुपर्ने दायित्व सरकारको थियो, प्रशासनको थियो, प्रहरीको थियो। तर अकस्मात गोली चलाइयो। संसद भवन कब्जा गर्न जान थालेको हुनाले प्रहरीले गोली चलाउन बाध्य हुनु परेको भनेर प्रधानमन्त्रीले त्यही दिन उद्घोष गरिदिनु भएको थियो केपी शर्मा ओलीले। प्रधानमन्त्रीको पदबाट राजीनामा नगर्दै उहाँले यो दाबी गर्नुभएको थियो। यो दाबी कति झुट थियो भन्ने कुरा संविधान दिवसको उपलक्ष्यमा उहाँले जारी गर्नुभएको प्रेस विज्ञप्तिबाट पनि स्पष्ट हुन्छ कि नेपाल प्रहरीसँग स्वचालित बन्दुक अथवा त्यो दिन वर्षिएका गोली छैन, त्यसकारण नेपाल प्रहरीले चलाएको गोली होइन भनेर बोलिदिनु भयो। फेरि युवाहरू मारिएको हिजो 13औं दिन भयो। 12औं दिनको दिन यो देशका शासकहरूले संविधान दिवस मनाए। फेरि आश्विन 3 गते संविधान दिवस। त्यो संविधान दिवसको दिन जेनजीका युवा समूहहरूप्रति सामान्य पनि शिष्टाचार देखाइएन। राष्ट्रपति कार्यालयमा चियापानको आयोजना गरियो, जहाँ शोकसभाको आयोजना गरिनुपर्ने हो। 12औं दिन अथवा 13औं दिनमा अक्सर शोकसभाको आयोजना गरिने गरिन्छ, त्यो शोकसभाको आयोजना गरिएन। अन्तरिम सरकारले भए पनि गर्नुपर्ने थियो शोकसभाको आयोजना, त्यो पनि पाइएन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीबाट ती मारिएका युवाहरूको सम्झनामा 13औं दिनमा केही शब्दहरू आइदिनु पर्ने हो, त्यो पनि सुन्न पाइएन। तर सुनियो के त भनेपछि सरकारी संरचनाहरू पुनर्निर्माण अभियान सुरु भएको छ। जेनजीका युवाहरूले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर अहिले पनि अस्पतालका बिस्तराहरूबाट माग गरिरहेका छन्। मैले देखिरहेको थिएँ, अर्थमन्त्री रामेश्वर खनाल भेट गर्न जानुभएको थियो, उहाँसँग युवाहरूले त्यही मागिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले घाइते युवाहरूलाई भेट्न अस्पतालमा जानुभएको थियो, ती युवाहरूको माग त्यही रहेको छ। भ्रष्टाचारीहरूलाई कारबाही भएको देख्न चाहन्छौँ। भ्रष्टाचारीहरूले अकुत सम्पत्ति जो कमाएका छन् त्यो राज्यको कब्जामा आओस् र त्यो सम्पत्ति देश विकासमा लगाइयोस् भनेर माग पनि गरिरहेका छन्। यसतर्फ सत्तामा पुगेका अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूको ध्यान पुग्नुपर्ने हो कि होइन? पक्कै पनि यसतर्फ ध्यान पुग्नुपर्ने हो। पुगोस्, शुभकामना व्यक्त गरौँ। यो बाहेक अरू के नै भन्न सकिन्छ र? फेरि पनि जेनजी अथवा अरू कसैले पनि आन्दोलन गर्नु नपरोस्। देशमा व्याप्त विकृति, विसङ्गति र व्यथितिलाई प्रहार केन्द्रित गर्दै यसको विरुद्धमा आन्दोलित हुन नपरोस्। सडकमा फेरि कसैले रगत बगाउनु नपरोस्। सडकमा उत्रिएका युवाहरूलाई फेरि प्रहरीको गोलीबाट शहीद बनाउनु नपरोस्। यसतर्फ राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ, गम्भीर बन्न जरुरी छ। के कारणले युवाहरू सडकमा उत्रिए यसको समीक्षा गर्न जरुरी छ। दर्शकवृन्द, यहीँनिर मैले चर्चा गर्नै पर्ने आवश्यकता महसुस गरेको छु। रवि लामिछाने गृहमन्त्री हुँदा मलाई लाग्दछ कि सडकबाट उठिरहेको आवाजलाई उनले आफू गृहमन्त्री हुँदा सम्बोधन गर्न खोजिरहेका थिए। आज उठिरहेका आवाजहरूलाई हिजो नै रवि लामिछानेले सम्बोधन गर्न खोजिरहेका थिए। उनले जो 25वटा भ्रष्टाचारका फाइलहरू मैले मेरो टेबलमा ल्याएर राखिरहेको छु, एक एक गर्दै फाइल खोल्न सुरु गरेको छु मैले भनेर नक्कली भुटानी शरणार्थी प्रकरण र बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरण लगायतका मुद्दाहरू उनले खोल्न सुरु गरेको सन्देश दिएका थिए र कारबाही प्रक्रिया पनि अगाडि बढिरहेको थियो। अकस्मात सत्ता परिवर्तन भयो, अनौठो समीकरण बन्यो। दुईटा 1 नम्बर र 2 नम्बर संसदमा हैसियत भएका राजनीतिक दलहरूले समीकरण बनाएर सरकार त बनाए, तर सरकार बनाए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले हामी दुईटै राजनीतिक पार्टीका नेताहरूलाई छानी छानिकन मुद्दा चलाउन थाले हुनाले प्रचण्ड नेतृत्वको सरकारलाई हामीले ढाल्नु परेको हो। यो त भएन। त्यो केपी शर्मा ओलीले बोलेका शब्दहरू दर्शकवृन्दहरूले सुन्नु भएकै होला, मैले दोहोर्याउनु पर्ने आवश्यकता छैन। त त्यसैबाटै स्पष्ट भइरहेको थियो कि प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने थिए र रवि लामिछानेले भ्रष्टाचारका फाइलहरू खोल्दैछु भनिरहेका थिए। ती भ्रष्टाचारका कतिपय फाइलहरू अदालतमै विचाराधीन अवस्थामा पुगेका थिए। दर्शकवृन्द, एउटा गजबको जानकारी प्राप्त भएको छ मलाई, यहाँहरूलाई म सेयर गर्न चाहन्छु कि काठमाडौँ जिल्ला अदालतमा दर्ता गरिएका यो देशका अर्बपति व्यापारी विनोद चौधरीसँग जोडिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गाको मुद्दाको फाइल जलाएर नष्ट गरिएको छ। यो फाइल अब पाइँदैन काठमाडौँ जिल्ला अदालतमा। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जलाएर नष्ट गरिएको छ। त्यो फाइलमा रहेका प्रमाण पनि अब काठमाडौँ जिल्ला अदालतमा छैनन्। त्यसैगरी सहकारी काण्डका एउटा ठुला अभियुक्त थिए इच्छाराज तामाङ भन्ने, अहिले जेलमा बसिरहेका छन्। उनको चकचकी देख्दा लाग्दथ्यो यिनले केही न केही बदमासी गरेका छन् भन्ने लाग्दथ्यो। नेकपा एमालेको तर्फबाट अझ संविधान सभाको सदस्य समेत मनोनित भएका थिए इच्छाराज तामाङ। उनी विरुद्ध लागेको मुद्दाको फाइल पनि जलाएर नष्ट गरिएको छ। अझ अर्को अनौठो कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु म। रवि लामिछाने विरुद्धको स्वर्णलक्ष्मी सहकारीसँग जोडिएको मुद्दाको फाइल र माया राईको फाइल पनि जोडिएको थियो। माया राईको फाइलमा प्रमाण थियो। माया राई भनेको नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो। उहाँले सञ्चालकको भूमिकामा आफूलाई राख्नु भएको थियो स्वर्णलक्ष्मी सहकारीमा। उहाँको फाइल रवि लामिछानेको फाइलसँग बाँधेर राखिएको फाइलबाट झिकेर त्यो फाइल जलाइएको छ, तर रवि लामिछानेको फाइल जलाइएको छैन। त्यो रवि लामिछानेको फाइलमा रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रमाणित हुने कुनै प्रमाण पनि छैन। त्यसकारण त्यो जलाउनु पर्ने आवश्यकता अरू कसैलाई हुने कुरो भएन। रवि लामिछानेहरू आफै गएर जलाउने कुरा भएन। त्यहाँ मैले हिजो चर्चा गरेको थिएँ, कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध चलिरहेको सूर्यदर्शन सहकारीको मुद्दा, त्यो मुद्दामा रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ नगद कर्जा बुझी लिएको भनेर तमसुक बनाइएको छ। त्यो तमसुकमा रहेको दस्तखत रवि लामिछानेको होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएको कुरो हो। त्यसकारण कास्की जिल्ला अदालतमा रवि लामिछानेको फाइल राखिएको फाँटमा आक्रमण भयो, त्यो फाँट जलाइयो भनेर मिडिया ट्रायल भएको कुरा मैले हिजो चर्चा गरेको थिएँ। त्यो फाइल जलाउनको निम्ति रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूलाई कुनै आवश्यकता छैन, किनभने कुनै पनि जिल्लामा रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेका प्रमाण छँदै छैनन्। किन जलाउनु पर्यो रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले? त्यसले गर्दा त्यो मिथ्या प्रचार मिडिया ट्रायल जुन ढङ्गले भइरहेको छ, त्यो मिडिया ट्रायलको जतिसुकै निन्दा गरे पनि पुरा हुँदैन। मैले बारम्बार गर्दै आइरहेको छु कि यो देशमा न्याय छ कि छैन। कुनै पनि व्यक्तिका विरुद्ध मुद्दा चलाउँदाखेरि कानुन सम्मत मुद्दा चलाइनुपर्छ, कानुन विपरीतको मुद्दा चलाइनु हुँदैन। अदालतका न्यायमूर्तिहरूले जिल्ला उच्च र सर्वोच्च सम्मबाट पनि हेरिएको रवि लामिछानेको सुप्रिम सहकारी प्रकरणसँग जोडिएको मुद्दामा रवि लामिछानेले सुप्रिम सहकारीबाट सहकारीको रकम कुन भूमिकामा उनले आफूलाई प्रस्तुत गरेर ठगी गरेका छन्, पहिले त्यो भूमिका पनि देखिँदैन। उनी सुप्रिम सहकारीको सञ्चालक पनि छैनन्, सुप्रिम सहकारीको अध्यक्ष पनि होइनन्, सुप्रिम सहकारीबाट कर्जा पाऊँ भनेर माग फारम भरेका पनि छैनन् अथवा सुप्रिम सहकारीबाट कर्जा पाऊँ भनेर कुनै निवेदन पनि दिएका छैनन्, सुप्रिम सहकारीबाट कर्जा लिएको प्रमाण पनि त्यहाँ देखिएको छैन। केवल देखिएको के हो भने सुप्रिम सहकारीको कम्प्युटरमा रवि लामिछाने बुटोलको नाममा यति रुपैयाँ भन्नाले 1 करोड 4 लाख रुपैयाँ। अब यसरी जुन ढङ्गले देखाइएको छ दर्शकवृन्द, त्यसको निम्ति सम्बन्धित कर्जा लिने व्यक्तिको दस्तखत चाहिन्छ कि चाहिँदैन? दस्तखत बिना कुनै सहकारीबाट कर्जा पाइन्छ भने म लिन तयार छु। मलाई कुन सहकारीले दिन्छ? मेरा धेरै साथीहरूले सञ्चालन गरेका सहकारीहरू छन्। कुनै सहकारीबाट मेरो दस्तखत बिना कसैले मलाई 1 करोड रुपियाँ कर्जा दिन सक्नुहुन्छ? ल यति मात्रै मैले रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाणको निम्ति यति मात्रै माग गरेँ मैले। र कुनै पनि न्यायमूर्तिहरूले, जिल्ला, उच्च, सर्वोच्च सबै अदालतका न्यायमूर्तिहरूले मलाई कुनै पनि सहकारीबाट बिना दस्तखतको कर्जा दिलाइदिनुहोस्। अहिलेका गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्यालजी, उहाँले पनि एउटा अन्तर्वार्तामा गृहमन्त्री हुनुभन्दा पहिले बोल्नु भएको एउटा भिडियो सुनेको थिएँ मैले। रवि लामिछानेको सहकारी ठगी सन्दर्भमा उहाँको तर्कलाई मैले कुतर्क भनेर जवाब दिने गरेको छु। त्यो कुतर्कको खण्डन मैले यही अनुरोधका साथ भन्छु कि गृहमन्त्री ओम प्रकाश अर्यालजी, मलाई कुनै पनि सहकारीबाट 1 करोड रुपियाँ बिना दस्तखत कर्जा दिलाइदिनुहोस्, सक्नुहुन्छ? त रवि लामिछानेले 5वटै सहकारीबाट कर्जा लिएको देखाइयो, कम्प्युटरमा रेकर्ड राखियो, तर कुनै पनि सहकारीसँग रवि लामिछानेले कर्जा लिएको भन्ने प्रमाण छैन, दस्तखतै छैन, माग गरेको निवेदन पनि छैन, बुझिलिएको तमसुक पनि छैन। यस्तो आधारमा चलाइएको मुद्दालाई सक्कली मुद्दा मान्दिने। अनि संसदीय छानबिन प्रतिवेदन जो तयार गर्यो संसदीय छानबिन समितिले, त्यो समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत भएको कारणले रवि लामिछाने विरुद्धका प्रमाणहरू त्यहाँ देखाइएन। उहाँको तर्क छ, गृहमन्त्री ओम प्रकाश अर्यालजीको गृहमन्त्री बन्नुभन्दा पहिलेको तर्क छ। रवि लामिछानेप्रति कति पूर्वाग्रही हुनुहुन्थ्यो उहाँ भन्ने यो एउटा दृष्टान्त हो दर्शकवृन्द। त्यसले गर्दा रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रमाण कतै पनि नभएको अवस्थामा तत्कालीन सरकारले, केपी ओली नेतृत्वको सरकारले सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर निर्णय गर्यो। के को आधारमा गर्यो त भनेपछि मैले धेरै पटक चर्चा गरेको छु, संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको जगमा टेकेर मुद्दा चलाइयो। त्यो जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा चलाउन बन्छ कि बन्दैन, कानुन पढेका गृहमन्त्री हुनुहुन्छ, यो देशको सर्वोच्च अदालतकै प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसक्नुभएकी व्यक्तित्व प्रधानमन्त्री हुनुहुन्छ। गम्भीरतापूर्वक त्यो मुद्दा चलाउनु उपयुक्त थियो कि थिएन, त्यो मुद्दामा गरिएको अनुसन्धान ठिक थियो कि थिएन, त्यो मुद्दा फिर्ता लिनुपर्ने अवस्थाको मुद्दा हो कि होइन त, यसमा त गम्भीर बन्नु पर्यो नि त। कतिसम्म बिना कारण कुनै पनि व्यक्ति जेलमा बस्नुपर्ने, यो एउटा पाटो छ दर्शकवृन्द। अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको के हो भने जेनजी युवाहरूले सडकबाट उठाएको जो आवाज हो, त्यो आवाज सडकबाट आवाज नउठ्दै रवि लामिछाने गृहमन्त्री भएको बेलामा उनले सम्बोधन गर्न खोजिरहेका थिए। कमसेकम रवि लामिछानेले आफ्नो टेबलमा समेटेर राखेका 25वटा भ्रष्टाचारसँग जोडिएका मुद्दाका फाइलहरू अहिले गृहमन्त्रीमा पुग्नु भएको छ ओम प्रकाश अर्यालजी। जेनजी समूहका युवाहरूको त माग हो त्यो, त्यो मागलाई सम्बोधन गर्नुहोस् न। त्यो मागलाई किन अनदेखा गरिराख्नु भएको छ? किन नदेख्ने त्यो मागतर्फ तपाईँको ध्यानै पुगिरहेको छैन? अहिले सबैभन्दा पहिले सरकारी संरचनाहरू आगजनी भए, यो दुखद पक्ष हो। सिंहदरबारमा आगजनी भयो, दुखद पक्ष भयो। किन भयो आगजनी? जेनजीका युवाहरू सडकमा उत्रिएपछि सिर्जना भएको गतिविधिबाट, त्यो हत्याकाण्डबाट आगजनीका घटनाहरू भए। त्यो हत्याकाण्ड किन भयो? त्यो हत्याकाण्ड मचाउनेहरूलाई कारबाही गर्ने आयोग, छानबिन आयोग, न्यायिक आयोग गठन गर्नुहोस्। पहिलो काम त त्यो हो तपाईँहरूको। त्यो हत्याराहरूलाई कानुनी दायरामा नल्याउँदै अब यिनीहरूलाई थप आक्रोशित बनाउने, फेरि सडकमा उतार्ने गतिविधि किन गर्दै हुनुहुन्छ? यो गम्भीर प्रश्न मेरा प्रश्न होइन नि, यी घाइते भएर अस्पतालमा उपचार गरिरहेका जेनजी युवाहरूका प्रश्नहरू नि। प्रत्येक भेट्न जानेहरूले पनि सोध्नुहोस्, तपाईँहरूको सपना के हो, तपाईँहरूको माग के हो भनेर सोद्धा अहिले पनि मरेकाहरूले बोल्ने कुरा त भएन, त बाँचेकाहरूले त बोलिरहेका छन् त।
कतिपय अझ अस्पतालमा पनि जान नपरेकाहरू सडकबाट आक्रोशित भइरहेका छन्। युट्युबहरूमा आफ्ना आक्रोशहरू व्यक्त गरिरहेका छन्, खबरदार भनेर खबरदारी गरिरहेका छन्, हामी फेरि आन्दोलित हुन तयार छौँ भनिरहेका छन्। यो अवस्थातिर ध्यान पुर्याउने कि नपुर्याउने? फेरि कोही पनि जेनजीको नाममा वा जेन एक्सको नाममा, जेन वाइको नाममा कुनै पनि युवा, वृद्ध, बालक कसैले पनि अन्याय, अत्याचार र भ्रष्टाचार, बेथिति, विकृतिका विरुद्धमा सडकमा उत्रिन नपरोस् भन्नको निम्ति त्यसलाई सम्बोधन गर्नु परेन र जेनजीका मागका रूपमा बाहिर जो प्रस्तुत भएका स्पष्ट छन् त मागहरू, भ्रष्टाचारीहरूलाई कारबाही गरियोस्, छानबिन गरेर उनीहरूको सम्पत्ति राज्यको नाममा कब्जा गरियोस्, हत्याराहरूलाई कानुनको दायरामा तानियोस्, कारबाही गरियोस् र साथै प्रत्येक नेपाली नागरिकहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरी देशको कार्यकारी प्रमुखको निर्वाचन गर्न पाइयोस्। यति त हुन् मागहरू, सडकबाट व्यक्त भएका मागहरू यिनी हुन्। यिनी मागहरू सम्बोधन गर्नको निम्ति यो संविधान दिवस मनाइरहनु पर्छ र पर्दैन। यो संविधानमा संशोधन गर्नै पर्ने धारा कुन रह्यो? प्रधानमन्त्रीको नियुक्ति प्रक्रियाको धारा 76, जुन 76 को 2 लाई अभ्यास गर्नै नहुने अवस्थामा अभ्यास गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। कसले गरेको थियो त्यो? शेरबहादुर देउवा र केपी ओलीको सहमति, राष्ट्रपति रामचन्द्र पौडेलको नियुक्ति, संसदबाट दुई तिहाईको अनुमोदन, सर्वोच्च अदालतको संवैधानिक इजलासबाट संवैधानिक ठहर। दोषी को को भयो हामी प्रष्ट रूपमा अब व्याख्या विश्लेषण गरौँ। र त्यही सरकार त्यही असंवैधानिक रूपमा संविधानका धारालाई व्याख्या गर्दै निर्माण गरिएको सरकारको प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरिएका अथवा उनले बनाइएका गृहमन्त्री मातहतले मच्चाएको त्यो नरसंहार हो। त्यो नरसंहार अघिल्लो दिन भाद्र 23 गतेको दिन त्यो 19 जनाको रगत नबगाइएको भए, त्यत्रो सङ्ख्यामा घाइते नबनाइएको भए, अन्धाधुन्द गोली नचलाइएको भए निश्चित रूपमा भाद्र 24 गतेको दिन हिंसा, तोडफोड, आगजनीका घटनाहरू पक्कै पनि हुने थिएनन्, जेल ब्रेकका घटनाहरू पक्कै पनि हुने थिएनन्। त्यसकारण यो सबैको दोषी को त? घटनाहरूको जड के हो? घटनाहरूको जड यो संविधान हो। यो संविधान किन हो? म फेरि पनि भन्छु, प्रचण्डजीले गर्व गर्नुभएको छ, मैले संविधान बचाएँ। राष्ट्रपतिले गर्व गरिराख्नु भएको छ, मैले संविधान बचाएँ। यही संविधानले जेनजीका होनहार युवाहरूको हत्या गरायो। किन गरायो? जो प्रधानमन्त्री नियुक्ति गर्ने जो प्रक्रिया छ, यो प्रक्रियाले सृजना गर्यो हत्यारालाई त्यो ठाउँमा पुर्यायो। केपी ओली जस्तो हत्यारालाई, रमेश लेखक जस्तो हत्यारालाई प्रधानमन्त्री र गृहमन्त्रीको ठाउँमा कसले पुर्यायो भनेपछि यही संविधानले पुर्यायो। त्यसकारण यो संविधान नेपाली जनताको हत्याको निम्ति विशेष जिम्मेवार छ, नेपाली युवाहरूको हत्याको निम्ति विशेष जिम्मेवार छ। यो ठुलो सङ्ख्यामा सरकारी संरचनाहरूमा आगजनी भयो। यो आगजनी गराउनेमा संविधान विशेष जिम्मेवार छ, राष्ट्रपति विशेष जिम्मेवार हुनुहुन्छ, प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल विशेष जिम्मेवार हुनुहुन्छ। किनभने तपाईहरू चारजनाले मात्रै बनाएको संविधान हो यो। चारजनाले मात्रै निर्वाचित गर्नुभएको प्रधानमन्त्रीको, चारैजनाले मात्रै गर्नुभएको राष्ट्रपतिको निर्वाचन। तपाईहरू थोरै समीक्षा गर्नुहोस् त, राष्ट्रपतिको निर्वाचन कसरी गर्नुभएको हो, प्रधानमन्त्रीको निर्वाचन कसरी गर्नुभएको हो? शेरबहादुर र केपी ओली मात्रै मिलेर निर्वाचित गरिएको होइन प्रधानमन्त्रीलाई। भलै राष्ट्रपतिबाट नाटक मञ्चन गरियो, उद्घाटन गरियो राष्ट्रपतिबाट, कसले गर्या त? नेपाली जनताले निर्वाचन गर्या हो। त्यसै कारण शेरबहादुरले नियुक्त गरेको प्रधानमन्त्री भए हुनाले केपी ओलीले जति युवालाई गोलीले भुटे पनि मलाई शेरबहादुर देउवाले बैशाखी नझिक्दासम्म मेरो नेतृत्वको सरकार ढल्दैन भन्ने अहङ्कार उहाँले व्यक्त गर्नुभएको हो। त्यही अहङ्कारले हो युवाहरूको हत्या गराएको। यो अहङ्कार कसले दियो उहाँलाई? त्यो अहङ्कारको विकास यही संविधानले गराएको हो। सबभन्दा पहिले यो संविधानको जगमै टेकेर संशोधन गर्न सकिन्छ, सकिन्छ भने संशोधन गर्ने, सकिँदैन भने यो हत्यारो संविधानको विकल्प खोज्ने हो।
संविधानले हत्या गर्यो। ठुलो सङ्ख्यामा युवाहरूको हत्या गर्नमा यो संविधान विशेष रूपमा जिम्मेवार छ। संविधान दिवस मनाइयो, खुसियाली मनाइयो, तर युवाहरूको हत्या भयो, त्यो हत्याको शोक सभा किन आयोजना गरिएन त? यो गम्भीर प्रश्न मैले उठाउन आवश्यक ठानेरै उठाएको छु दर्शकवृन्द। तत्कालीन महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु नपर्ने भनेर गम्भीर खालका मुद्दाहरूलाई थानको लगाइएको छ। ती थानको लगाइएका मुद्दाहरू चलाउनु पर्ने हुन् कि होइनन्? गृहमन्त्री ओमप्रकाश अर्यालजीले ती मुद्दाका फाइलहरू आफ्नो टेबलमा ल्याएर राख्नुहोस्। किन ती मुद्दाहरू चलाउनु नपर्ने भनेर निर्णय गरियो? ती मुद्दाहरू चलाउनु नपर्ने थिए भने तत्कालीन गृहमन्त्री रवि लामिछानेले ती मुद्दाका फाइलहरू आफ्नो टेबलमा ल्याएर मुद्दा चलाउने प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा किन अगाडि बढाएका थिए? यी सबै विषयहरू गम्भीर बन्नुपर्छ। जेनजी समूहका युवाहरूको माग यो पनि हो। माग के थिए? सडकबाट उठेका मागहरूलाई सम्बोधन गरौँ पहिला। पुनर्निर्माण अभियानतर्फ लाग्नुभन्दा पहिले युवाहरूका माग के हुन् ती मागलाई सम्बोधन गरौँ। आज पुनर्निर्माण गरेर के गर्नुहुन्छ? युवाहरूका माग पुरा गरिएन भने फेरि युवाहरू जाग्छन्, ती पुनर्निर्माण गरिएका संरचनाहरू फेरि जलाएर ध्वस्त बनाइदिन्छन्। गम्भीर बन्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले पनि बुद्धिको बिर्को खोल्न जरुरी छ। पुनर्निर्माण मात्र ठुलो कुरो होइन, सबैभन्दा मुख्य कुरा हो जनतामा सन्तुष्टि, जनताको समृद्धि, देशको समृद्धि। जबसम्म देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन सकिँदैन, जबसम्म जनताका चाहनालाई सम्बोधन गर्न सकिँदैन, तबसम्म यी जतिसुकै संरचनाहरू निर्माण गरे पनि फेरि जनताका निशानामा पर्न सक्छन्, ध्वस्त बनाइन सक्छन्। यसतर्फ सबैले गम्भीर बन्नुपर्छ, घटनाक्रमको समीक्षा गर्नुपर्छ र बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।